ब्याम्बो गार्डन एन्ड रेस्टुरेन्टका ओनर किस्मत पौडेलद्वारा उहाँहरूलाई स्वागत गरिएको छ। खरायो भाइलाई खाडा लाएर स्वागत गर्दै हुनुहुन्छ। यति बेला नेपाली चर्चित मोटो ब्लगर एमआरबी ब्लग्स आएका बिपिनजङ थापा र खरायो भाई बागलुङको बुर्तिबाङमा आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ ढोरपाटनदेखि बुर्तिबाङ फर्काउनु भएको छ। यहाँनिर देख्न सक्छौँ यो रातो गाडीमा यति बेला ढोरपाटनदेखि बुर्तिबाङ फर्काउनु भएको हुनुहुन्छ। उहाँहरू चाहिँ यति बेला बुर्तिबाङ आइपुग्नु भएको छ। यहाँनिर हुनुहुन्छ यता खरायो भाइ, यतिर चाहिँ हाम्रो बिपिनजङ थापा। स्वागत छ बुर्तिबाङमा ब्रोलाई। सन्चै हुनुहुन्छ? हाम्रो एमआरबी ब्लग्स बिपिनजङ थापा बुर्तिबाङ आइपुग्नु भएको छ। यता खरायो भाइ, के छ भाइ, सन्चै छौ?
एकदम।
उहाँहरू चाहिँ यति बेला बुर्तिबाङको ब्याम्बो गार्डन रेस्टुरेन्ट बारमा आइपुग्नु भएको छ।
बाइकमा त्यो दाइ
के आउने
ल
ब्याम्बो गार्डन एन्ड रेस्टुरेन्टका ओनर किस्मत पौडेलद्वारा उहाँहरूलाई स्वागत गरिएको छ।
उहाँ चाहिँ मेरो मामा नै घरकै मामा है।
खरायो भाइलाई खाडा लाएर स्वागत गर्दै हुनुहुन्छ।
Welcome है।
बाथरुम कता छ?
खरायो भाइ, के छ हालखबर?
एकदम।
कस्तो लाग्यो बुर्तिबाङ?
बुर्तिबाङ एकदम मजा लाग्यो तपाईँ।
अनि ढोरपाटन कस्तो लाग्यो? ढोरपाटनको बसाइ कस्तो भयो?
पहिला पनि गएको राम्रै छ, पक्कै राम्रो भयो।
ए भाइको टिकटकमा एकदम क्रेज राम्रो छ भाइ।
पहिला पनि गएको। हजुर, एकदम राम्रो छ, तपाईँ पनि राम्रो छ।
बुर्तिबाङमा स्वागत छ फेरि पनि। खुसी लाग्यो खरायो भाइलाई हामीले बुर्तिबाङमा देख्न पाइयो। के छ अनि सन्चै आरामै छ?
सन्चै आरामै छ।
टिकटकमा अहिले व्यापक छ घर भाइको होइन?
होइन, टिकटकमा ज्यादा छ अहिले, म बस्दैन अहिले।
ए यतातिर चाहिँ हाम्रो एमआरबी ब्लग्स हुनुहुन्छ। अहिले चाहिँ उहाँहरू हाम्रो बुर्तिबाङमा रहेको ब्याम्बो गार्डन रेस्टुरेन्ट एन्ड बारमा हुनुहुन्छ।
माथि नै गएको थियो गाडी लगेर गएन।
आइस लाटे खाऊ।
उहाँ चाहिँ बिबिजङ थापाको साथी हुनुहुन्छ।
एउटा गरिदिनु, खरायोलाई मिल्क टी गरिदिनु।
यतातिर बिबिजङ थापा हुनुहुन्छ एमआरबी ब्लग्स।
मेरो साथी नै आउँछ, रोग लाग्ने
यतातिर चाहिँ हाम्रो कृष्ण भण्डारी दाई हुनुहुन्छ। यतातिर हाम्रो दिनेश बुढा मगर दाई हुनुहुन्छ।
यसो हेर्नु
खुसी लाग्यो हामीले बिबिजङ थापालाई चाहिँ हामीले बुर्तिबाङमा देख्न पाइयो, welcome गर्न पाइयो,
पानी परेर दिमाग खराब भएर आउँछ।
तिम्रो अनि सट्टै गएर म फेरि त्यहीँ नै फर्केँ क्या।
एकदम खुसी लाग्यो।
कहाँनिर?
अस्ति आउनु न गाडी रोकेको
तिम्रो यहाँ माथि गाडी राखेर चाहिँ केटाहरूले सुनिनँ मैले, यसो पछि पो मलाई याद भयो।
भनिसक्यो। बाइकमा यहीँ धोएर हाल्ने होला नि होइन, उहाँ त काट्नु काटेर लग्ने होला। कुन ढाबा त पोखरा कुन ढाबा हो? कति मजा आयो
हाम्रो एमआरबी ब्लग्सको साथी पनि
मैले
मेरो अङ्कल है, दोस्त, मेरो अङ्कल के अरे, ऊ चाहिँ भिडियो जानु
उहाँ चाहिँ भिडियोग्राफर हुनुहुन्छ।
खुल्दैन भने गएर चाहिँ फाइदा
दुई दिन पानी
खरायो भाइ, यहाँनिर चाहिँ नेपाली चर्चित मोटो ब्लगर एमआरबी ब्लग्स आएको बिबिजङ थापाको बाइक चाहिँ यहाँनिर देख्न सक्छौँ। यहाँनिर एमआरबी लेखेको छ, यहाँनिर देख्न सक्छौँ। एमआरबी ब्लग्स चाहिँ यो गाडीमा आउनुभएको थियो। उहाँको यो नयाँ गाडी हो, यहाँ देख्न सक्छौँ। एमआरबी ब्लग्स र खरायो भाइ चाहिँ यो गाडीमा आउनुभएको थियो। उहाँहरू चाहिँ ढोरपाटन घुमेर फर्किनु भएको छ र यति बेला उहाँहरू चाहिँ बुर्तिबाङमा हुनुहुन्छ। नेपाली चर्चित मोटो ब्लगर एमआरबी ब्लग्स र खरायो भाइ यति बेला बुर्तिबाङमा रहेको ब्याम्बो गार्डन रेस्टुरेन्ट बारमा हुनुहुन्छ।
यो चाहिँ एमआरबीको बाइक।
भयो नि, मिक्स फ्राइड राइस खानु है, मिक्स फ्राइड राइस खानु है। एक दुई तिन त्यो दुईवटा फ्राइड राइस तपाईँको मिक्स फ्राइड राइस
दुईवटा फ्राइड राइस अरू प्ल्याटर अलिक राम्रो बनाइदियो भने त्यो चिकन प्ल्याटर
चिकन प्ल्याटर
है।
छिटो हुन्छ नि।
ठुलोमा सुन्न, ठुलोमा बनाइदियो भने अलि राम्रो बनाइदियो भने है।
मिक्स फ्राइड राइस कतिवटा?
फ्राइड राइस
खरायो भाई चाहिँ यता छन्।
निकै आउँछ क्या, 10 गरी आउँछ।
फ्राइड राइस दुईवटा
यतातिर चाहिँ एमआरबी ब्लग्स हुनुहुन्छ, विविजङ थापा।
दुईवटा तिमीलाई।